स्वागत छ सम्पूर्णलाई। साथीहरू, नेपाल प्रहरी असईको प्रारम्भिक स्वास्थ्य परीक्षण साथै शारीरिक तन्दुरुस्ती परीक्षा कहिले हुने भनेर तालिका सार्वजनिक भइसकेको छ। तपाईहरूलाई यो भिडियोमा विस्तृत जानकारी दिनेछु र साथै तपाईहरूको विस्तृत स्वास्थ्य परीक्षण कहिले हुने र यसको नतिजा समेत कहिले आउने भन्ने बारे पनि जानकारी म दिन गइरहेको छु। साथीहरू, अझै पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सहभागिता जनाउन सक्नुहुनेछ, हाम्रो यस च्यानलको मेम्बर बन्न सक्नुहुनेछ। साथीहरू, अब भिडियोलाई सुरु गरौँ। 78 साल 6 महिना 22 गते जुन जुन साथीहरूले भ्याकेन्सीमा खोलेको भ्याकेन्सीमा आवेदन दिनुभएको, फारम भर्नुभएको थियो, उहाँहरूको चाहिँ प्रारम्भिक स्वास्थ्य परीक्षण साथै शारीरिक तन्दुरुस्ती परीक्षा कहिले हुने भनेर तालिका सार्वजनिक भएको छ। तपाईँहरू इक्जाममा जाने क्रममा वा सिलेक्सनमा जाने क्रममा चाहिँ आफूसँग भएको नागरिकता लिएर जानु पर्यो, सक्कली नै लिएर जानु पर्यो र साथै तपाईँहरूले भर्ना छनौटबाट अथवा भर्ना केन्द्रबाट दिएको प्रवेश पत्र पनि साथमा लिएर जानु पर्यो। यो कुराहरू बताइएको छ। अनि साथीहरू, अत्यन्तै महत्त्वपूर्ण कुरा लेखिएको यहाँ छ, राम्रोसँग पढ्नुहोला। साथै प्रारम्भिक स्वास्थ्य परीक्षण तथा शारीरिक तन्दुरुस्ती परीक्षाको नतिजा परीक्षा सञ्चालन भएको भोलिपल्ट गरिनेछ। अर्थात् तपाईँको जुन दिन प्रारम्भिक स्वास्थ्य परीक्षण हुन्छ वा शारीरिक तन्दुरुस्ती परीक्षण हुन्छ त्यसको भोलिपल्ट तपाईँको नतिजा बिहान 8 बजे निकाल्नेछ है। अनि त्यो नतिजा निकालेकै दिनमा र उत्तीर्ण हुने उम्मेदवारहरूको नतिजा प्रकाशन भएकै दिन परीक्षा केन्द्रमा विस्तृत स्वास्थ्य परीक्षण सञ्चालन हुने बेहोरा समेत सूचित गरिन्छ। मानौँ आज तपाईँको शारीरिक तन्दुरुस्ती परीक्षा भयो भने भोलि बिहान 8 बजे नतिजा आउनेछ र भोलि नै तपाईँहरूको विस्तृत स्वास्थ्य परीक्षण हुनेछ है त। साथीहरू, यो जानकारी पनि यहीँ समेटेर दिएको छ। तपाईँहरूको सिलेक्सन चाँडो हुने भएको छ, मेबी कोरोनाले गर्दा हुनसक्छ, कोरोनाको सङ्क्रमण बढ्दो क्रममा छ, यो नयाँ भेरिएन्टको कारणले गर्दाखेरि पनि डर दराज बढी नै रहेको छ। परीक्षामा सहयोग हुने पोसाकहरू भनेको छ, तपाईँले half pant, T shirt, track suit, जुत्ता, स्पोर्ट्स सुज के लाग्छ, के हल्का लाग्छ, तपाईँको फिजिकल गर्दाखेरि कुनमा तपाईँ कम्फर्टेबल हुनुहुन्छ त्यो अनुसार गर्न सक्नुहुन्छ। अब हामी यहाँनिर नेपालभरिकै छ, यहाँनिर तपाईँको प्रत्येक भर्ना केन्द्रहरूबाट रहेको छ। विराटनगर भनेर दिएको छ। विराटनगरमा तपाईँको पहिलो सिफ्ट र दोस्रो सिफ्ट गरेर एक दिनमा दुई पटक गराएको छ। दोस्रो सिफ्ट, पहिलो सिफ्टको बिहान 7 बजेदेखि हुन्छ भने दोस्रो सिफ्टको अथवा 13 बजे भनेको 1 बजेदेखि हुनेछ। दर्ता नम्बर चाहिँ आफ्नो दर्ता नम्बर अनुसार तपाईँले कति बजे कति गते छुटाउन सक्नुहुन्छ। 16 गते, सरी 26 गतेबाट सञ्चालन रेगुलर हुनेछ। 26, 27, 28, 29 अनि 30 गते छैन। अनि 1, 2, 3, 4, 5, 6, 7, 3 गते सार्वजनिक बिदा परेको छ। 3 गते कसैको पनि हुने छैन सिलेक्सन। भने विराटनगरको साथीहरूले यो मैले भिडियोमा देखाएको छु, भिडियोलाई पज गर्नुहोस् वा यसलाई स्क्रिनसट गरेर हेर्न सक्नुहुन्छ, दर्ता नम्बर अनुसार हेर्न सक्नुहुन्छ। मैले सबैको बताएँ भने ढिला हुन्छ र प्रत्येक दिन 300, 600, 900, 1200, 1500, 1800 भनेर यति सङ्ख्यामा हुने भएको छ। दुई सिफ्टमा हुने भएको छ, दर्ता नम्बर अनुसार हेर्न सक्नुहुन्छ। त्यसपछि रहेको छ हाम्रो जनकपुर। जनकपुरमा सम्पर्क कार्यालय चाहिँ राजविराज सप्तरी रहेको छ, 2 नम्बर प्रदेशको। यहाँनिर देख्न सक्नुहुन्छ। मैले भिडियोलाई थोरै जुम गरेर राखिदिएको छु। तपाईँले पहिलो सिफ्ट र दोस्रो सिफ्ट गरेर दुईवटा समयमा हुनेछ। जनकपुरमा 26, 27, 28, 29, 1 र 2 गते सञ्चालन हुनेछ। बिहान 7 बजे र 1 बजे, बिहान 7 बजे एउटा लटको, 1 बजे एउटा लटको दर्ता नम्बर पनि दिएको छ। जस्तै मैले उदाहरणको लागि आइतबार 26 गते आइतबार 4001 दर्ता नम्बरदेखि 4150 दर्ता नम्बरको साथीहरू बिहान 7 बजे जानुहोला भने 4151देखि 4300सम्मको साथीहरू 26 गते अर्थात् आइतबार 1 बजे तपाईँहरू जानुहोला। यसै क्रममा चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। अनि अर्को रहेको छ दुधौली सिन्धुली, सिन्धुलीको पनि रहेको छ, 7 बजे र 1 बजे रहेको छ। 26, 27 र 28 गते सञ्चालन हुनुभएको छ। तपाईँले देख्न सक्नुहुन्छ बागमती प्रदेश तालिम केन्द्रको र पोखरा गण्डकी प्रदेश प्रहरी तालिम केन्द्रको रहेको छ। पोखरामा पनि 26, 27, 28, 29, 1 र 2 गते सञ्चालन हुनुभएको छ। आफ्नो दर्ता नम्बर हेर्न सक्नुहुन्छ। भिडियोलाई जुम गरेर मैले दर्ता नम्बर सबैको भन्यो भने चाहिँ भिडियो धेरै लामो हुने भएको कारणले मैले बुझाएको छैन, जुम गरेर हेर्न सक्नुहुन्छ। अर्को रहेको छ बुटोल। बुटोलमा धेरै साथीहरूको भन्नुभएको छ।
बुटोलमा पनि यो 7 बजेदेखि एउटा लट र एउटा लट चाहिँ 1 बजेदेखि एक दिनमा दुईवटा लटको हुन्छ। दर्ता नम्बर देख्न सक्नुहुन्छ। 26, 27, 28, 29, 1, 2, 3, 4, 5, 3 गते सार्वजनिक बिदा, कसैको पनि हुँदैन सार्वजनिक बिदाको दिन है। त्यही बुटोलमै 9 महिना 6 गते, 7 गते र 8 गते है, 5, 6, 7, 8 गतेसम्म सञ्चालन हुनुभएको छ। बुटोलमा धेरैभन्दा धेरै साथीहरू कम्पिटिसन चाहिँ बुटोलमा धेरै रहन्छ, किनकि बुटोलमा चाहिँ क्यान्डिडेटहरू धेरै छन्, त्यस कारणले 8 गतेसम्म पनि सञ्चालन हुने भएको छ। धेरै कम्पिटिसन बुटोलमा पहिलेदेखि रहिरहेको छ। अनि सुर्खेत कर्णाली प्रदेश प्रहरी तालिम केन्द्र सुर्खेत हाल नेपालगञ्जमा पनि तपाईँको 26 गतेबाट सञ्चालन हुँदैछ। आफ्नो दर्ता नम्बर हेर्न सक्नुहुन्छ, 7 बजेर 1 बजेको। त्यसपछि सुदूरपश्चिम प्रहरी तालिम केन्द्र दिपायलको रहेको छ। 26, 27, 28 र 29 गते सञ्चालन हुनेछ। आइतबार, सोमबार, मङ्गलबार, बुधबार बिहान 7 बजे एउटा लट, 1 बजे एउटा लट। दर्ता नम्बर चाहिँ देख्न सक्नुहुन्छ यहाँनिर तपाईँहरूले। यसै गरी तपाईँहरूले यो महाराजगञ्ज काठमाडौँको रहेको छ। काठमाडौँबाट पनि भर्ने साथीहरूको लागि पनि दर्ता नम्बर अनुसार तपाईँहरूले जान सक्नुहुन्छ। यहाँ पनि 26देखि कति गते भनेपछि 23 गतेसम्म रहेको छ। काठमाडौँबाट पनि थुप्रो रहेको छ, थुप्रो धेरैजना साथीहरू हुनुहुन्छ। सार्वजनिक बिदा शनिबारको दिन चाहिँ तपाईँको सिलेक्सन हुँदैन। नेपाल जुनसुकै ठाउँबाट तपाईँले भर्नुभएको छ भने पनि शनिबारको दिन सिलेक्सन हुँदैन। प्रकाशित तालिका बमोजिम परीक्षा सञ्चालन हुने हुँदा प्रत्येक अप्रत्याशित बिदा पर्न गएमा पूर्व सूचना बिना निर्धारित परीक्षा कार्यक्रम स्थगित हुने छैन भनेको छ। अर्थात् कुनै सूचना नदिइकन चाहिँ यो तालिकाभन्दा अरू दिनमा चाहिँ तपाईँको सिलेक्सन गराइने छैन है। मेबी एकदमै लकडाउन भयो, पुरै सङ्क्रमण फैलियो बढी मात्रामा कोभिडको भने चाहिँ बिचमा रोकिन पनि सक्छ, तर कुनै पनि नोटिस जारी नगरिकन चाहिँ यो परीक्षा चाहिँ सर्ने वा रोकिने हुँदैन है त। अनि त्यसपछि 8 महिना 22 गते तोकिएको सम्पर्क मितिका दिन सम्बन्धित दरखास्त दर्ता गर्न कार्यालयमा उपस्थित भई सम्पर्क राख्नु नपर्ने भएकोले यसै सूचनालाई आधार मानी उल्लेखित तालिका अनुसार परीक्षामा सहभागी हुनु समेत सूचित गरिन्छ भनेको छ। तपाईँहरूको 8 महिना 22 गते तोकिएको सम्पर्क मितिका दिन, सम्पर्क मितिको दिन जुन सम्पर्क मिति राखिएको छ तपाईँहरूको त्यो सम्पर्क मितिको दिनमा दरखास्त दर्ता गर्ने कार्यालयमा उपस्थित भई सम्पर्क राख्नु पर्दैन। तपाईँहरूले सम्पर्क राख्नु परेन भने तपाईँहरू डाइरेक्ट परीक्षामा सहभागिता जनाए हुन्छ है त। तपाईँहरू सायद 22 गते तपाईँहरूको सम्पर्क मिति दिएको थियो होला, अब भने तपाईँहरूले डाइरेक्ट परीक्षामा सहभागिता जनाए हुन्छ, सम्पर्क राख्नु पर्ने भएन। 8 महिना 21 गते यो सूचना प्रकाशित गरिएको छ। हस् त साथीहरू, तपाईँलाई यो भिडियोले केही न केही हेल्प गर्यो भन्ने आशा गर्दछु। हामी अर्को भिडियोमा भेट्नेछौँ। Okay, bye.